बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदम्बिकायै नमः। जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण दूर सुदूरका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैजनालाई आज स्वस्थानी व्रतकथा अन्तर्गत 19औं अध्यायको कथामा हार्दिक स्वागत, न्यानो अभिवादन। माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रतकथाको आराधना भक्तिभाव चलिरहेको छ। व्रत गर्ने आमा दिदीबहिनीहरू, सहयोग गर्ने बुबा दाजुभाइहरू, व्रत नगरे पनि यो माघ मास हो, स्वस्थानी व्रतकथा श्रवण गर्ने महिना हो भनेर घर घरमा आफआफ्ना घरमा रहेका पुस्तकहरूलाई बिहान बेलुका धुपबाती दिनुहुने, कथा पढ्दै गर्नुहुने, युट्युबबाट सुन्दै गर्नुहुने, फेसबुकबाट सुन्दै गर्नुहुने तमाम हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू सबैजनामा स्वस्थानी जगदीश्वरीको अनुकम्पा सदा वर्षियोस्। माघ महिनामा स्वस्थानी व्रत कथाको महात्म्य मात्रै पनि धेरै रहेको छ। यस कारणले गर्दा हामी पनि एक एक अध्याय श्रवण गराइरहेका छौँ। अब आज 19औं अध्यायको कथामा प्रवेश गर्नुभन्दा पहिले आउनुहोस्, स्वस्थानी जगदीश्वरीको ध्यान भक्ति गरौँ। सबैजनाले स्वस्थानी जगदीश्वरीको स्तुति, मङ्गलाचरण, प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसद्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन् मम, व्रत पूर्ण भवेन् मम। श्री स्वस्थानी जगदम्बिकायै नमः। अब हिजो हामीले अघिल्लो अध्यायमा 19औं अध्यायमा 18औं अध्यायमा कथा श्रवण गरिरहेका थियौँ। अश्वत्थामा पाताल प्रवेश गरेर स्वस्थानी व्रतकथाको महिमा श्रवण गराएर नाग र नागिनीहरूको उद्धार, दुःख दरिद्रता हरण गरे। अब कुमारजी आज्ञा गर्नुहुन्छ 19औं अध्यायमा, हे अगस्त्य मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा भने अब मर्त्यमण्डलका कुरा पनि भन्दछु, सुन। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँका धेरैजसो ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्रहरू अभ्यास गरी आफ्ना आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण गरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ लालसा मोह ममता केही थिएन। आफ्नो कर्म छाड्दैनथे, मिथ्या कुरा कहिले बोल्दैनथे। तिनकी सती नाउँ गरेकी पत्नी थिइन्। स्त्री पुरुष बहुतै मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीसँग भने, स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुष मिलेर 8-8 दिनका मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सिद्धिविनायक भगवान गणेशको सेवा गर्न लागे। यसो गर्दा जब 8-10 वर्ष बित्यो, जब सिद्धिविनायक प्रसन्न भई आफ्नो दिव्य मूर्तिको दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको सेवाले गरेको देखि म साह्रै सन्तोष भएँ। जे इच्छा छ वरदान लेऊ भनी यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा दान आदि गरेको नहुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्तिका इच्छाले तपाईँको सेवा गऱ्यौँ, सम्पत्ति दिई हाम्रा दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायक भगवान गणेशले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनमा मङ्गलबारका बिहानी पख यसै गरी यहाँ आई मेरो पूजा गर्नु। उस बेलामा मेरो सामुन्नेमा जे देखौला त्यो तिम्रो घरमा लगी तसल्लामा राखी माथिबाट तसल्लाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसल्ला झिकी हेर्नु, सुवर्ण होइरहला, तब सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति होस् वरदान दिए, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनमा आनन्द गरी सिद्धिविनायक भगवान गणेशलाई प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धि गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो। मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिए शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गए। सिद्धिविनायक अगाडि एउटा लड्डु देखे। सती ब्राह्मणी शिवभट्ट ब्राह्मणले सधैँ झैँ पूजा गरी त्यस लड्डुलाई घरमा लगी तसल्लामा राखी तसल्लाले छोपिदिए। 4 दिन भयो। माथिबाट छोपेको तसल्ला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई यत्नसँग राख्दा भए। त्यस दिनदेखि शिव ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणीसँग भने, हे सती, पूर्व जन्ममा दान गरेनौ, यस जन्ममा दरिद्री भई दुःख पाएका थियौँ। सिद्धिविनायक गणेशको कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे फेरि अर्को जन्ममा दरिद्री हौला। यस अर्थले दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन झन बढ्दै गयो। त्योदेखि शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, यसको रक्षा कसले गरिदेला? सन्तान तुल्याउनका लागि फेरि सिद्धिविनायक भगवान गणेशको सेवा गरौँ भनी सती ब्राह्मणीले हवस् भनी अघिका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै स्त्री पुरुषले सिद्धिविनायक भगवान गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भई, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशका आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँको कृपाले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तानको वरदान दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनका मङ्गलबार यस्तै गरी आई मेरो पूजा गर्नु। त्यस बेलामा एउटा गाई आई तिम्रो मुखमा हेरिरहलिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउलिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसल्लामा राखी माथिबाट तसल्लाले नै छोपिदिनु। 4 दिन भए पछाडि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले कमाइराखेका छैनौ पुत्र। र गणेश भगवानले आज्ञा गरे पछाडि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हवस् भनी मनमा हर्ष भई साष्टाङ्ग प्रणाम गरी घर फर्किए। गणेश पनि अन्तर्ध्यान हुनुभयो। 8 दिन भयो। मङ्गलबार बिहानी पख पूजाका सामग्रीले शिवभट्ट ब्राह्मणका दुवै स्त्री पुरुष विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। त्योदेखि गणेशको पूजा गरिसके पछाडि गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई चाँडै हातमा थापिलिए। सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर आए। त्यो गोबर तसल्लामा राखी माथिबाट तसल्लाले छोपिदिए। 4 दिन भयो। माथिबाट छोपेको तसल्ला झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पत्त भइरहेकी देखे। त्यस पछाडि ती बालिकालाई तसल्लाबाट बाहिर निकाली हेर्दा कस्ती कन्या थिइन् भने मध्यकालका सूर्यका जस्तो तेज भएकी, गरुडका रौँ जस्तो केश भएकी, नील कमलका कोष जस्ता ठुला ठुला आँखा भएकी, पूर्णिमाको चन्द्रमा जस्तो सुन्दर मुख भएकी, सिंहको जस्तो सानो कम्मर भएकी, हात्तीका सुँड जस्तो सलक्क परेका गोडा भएकी, सावित्रीका जस्ता कोमल पातला पैताला भएकी, लक्ष्मीका जस्तो लक्षणले युक्त भएको शरीर भएकी, यस्तै परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई आनन्द मानी बहुतै सम्मान गरी पाले। त्यस बालिकालाई दुध भएन। फेरि मङ्गलबारका बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी जे भन्न इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईँले कृपा गर्नाले सम्पत्ति भयो, सन्तान पनि भयो, तर त्यस बालिकालाई खुवाउनको लागि दुध भएन, यही बिन्ती गर्न आयौँ। यति शिवभट्टको कुरा सुनि त्यस बालिकालाई मैले दुध दिएँ, जाऊ भनी गणेशले आज्ञा गरे। गणेश भगवान अन्तर्धान हुनुभयो। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हौस् भनी घर फर्किआई। सती ब्राह्मणीले आफ्ना स्तन मिची हेर्दा दुध आयो। त्यस बालिकालाई दुध खान दिइन्, बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द आयो। आफ्ना मर्यादाले ब्राह्मणहरू बोलाई विधिसित न्वारन गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालिकाको नाउँ गोमा भन्नु भनी गोमा नाउँ राखे। भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले यिनलाई मान्नेछन् भनेर ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू आफआफ्ना आश्रममा गए। तहाँ उपरान्त गोमा ब्राह्मणी शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राखे है भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गए। यी शिवभट्ट ब्राह्मण ब्राह्मणी हरेक दिन गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यहरू दान गरी आउँथे। यसरी दान गर्दा अमरावती स्वर्ग कम्पायमान भयो। तब इन्द्र डराई 33 कोटी देवी देवता समेत भेला भई कैलाश पर्वतमा गई श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, हे महादेव, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ, त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनकी सती नाउँ गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरे। गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरे, हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउने गर्न थाले। तिनीले दान धर्म गर्दा अमरावती डोलायमान भयो, कम्पायमान भयो। हे करुणामय महादेव, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाए पछाडि सन्तान भएनन्, फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजोवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, मेरो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। इन्द्रले बिन्ती गर्दा यसमा इन्द्रका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गए पछाडि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घरमा गई भिक्षाम देही भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजा गर्नको लागि अक्षता केलाउन लागेकी थिइन्। धेरै बेर पछाडि मेरा बाबा आमा गङ्गामा स्नान गर्न जानुभएको छ, म यति अक्षता केलाइसक्छु, एकछिन पर्खनुहोस्, भिक्षा दिने अहिले कोही पनि छैन भनी गोमाले पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षाली भिक्षुक रूप महादेव छेउ आई, हे भिक्षुक, मेरो बाबा महतारी घरमा नहुनु भएकोले म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान्नुहोस्, भिक्षा लिनुहोस् भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूपमा आउनुभएका महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाको पूजा गर्न केलाइराखेको तैँले गनेको अक्षता दे। यति भिक्षुक रूप महादेवको आज्ञा गरेपछि गोमाले लिने भए भिक्षा लिनुहोस्, नलिने भए अक्षता त म दिन्न भनिन्।
गोमाका यस्ता वचन सुनि भिक्षुक रूप महादेव, हे पापिष्ठ कन्या, तैँले अहंकारले मलाई समयमा अक्षताको लागि भनेर केलाइराखेको भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित तेरो विवाह होस्। तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याइराखेको सम्पत्ति पनि चाँडै नाश होस् अनि तँलाई पनि नाना तरहका दुःख परोस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन् भनी डमरू बजाउँदै भिक्षा नली बाहिर आए। उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 19औं अध्यायको पाठ गर्ला, कथा सुन्ला सुनाउला, त्यस्तालाई सन्तान सम्पत्तिबाट सन्तोष मिल्दै जानेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे गोमोत्पत्तिर्नाम एकोनविंशः। त 19 अध्यायको कथा हामीले श्रवण गर्यौं। आउनुहोस् अब अन्तिम पुष्पाञ्जली सबैले श्रवण गर्दै हाम्रो व्रत भक्तिलाई परिपूर्ण गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसंगा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय हो। सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। स्वस्थानी व्रतकथाको आजको 19औं अध्यायको कथा श्रवण गर्नुभयो। गोमाको उत्पत्ति अनि गोमालाई श्राप परेको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। तर फलश्रुति के थियो भने कथा श्रवण गर्नाले मात्रै पनि, यो कथा श्रवण गर्नाले मात्रै पनि सन्तान सम्पत्तिबाट सन्तोष मिल्नेछ। यस कारणले गर्दा दर्शकवृन्दहरू, स्वस्थानीका कथाहरू कहिलेकाहीँ स्वयं पात्रहरू विपत्ति भएको देखिन्छ, कष्ट भएको देखिन्छ स्वयं शिवभट्टलाई पनि। तर यो कथा श्रवण गर्नाले नि, हामीलाई सुन्नाले सुनाउलाले नि सन्तान सम्पत्तिबाट सन्तोष मिल्छ। कथाको फल यो हो। त्यस कारणले गर्दा हामी एक एक अध्यायको कथा श्रवण गर्दैछौँ। नजाने स्वस्थानीको कथा नजान्ने को छ? हामी सबैले फेरि पनि यो माघ मास महात्म्य अन्तर्गत श्रद्धा भक्ति भावपूर्वक सुन्दै आएको स्वस्थानी कथाको आजको अध्यायबाट म बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्। अहिलेलाई जय श्री राधे, जय श्री कृष्ण।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो कान्ति छ श्रीतनमा, आमा कान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, सिंहासनमा। ओम जय स्वस्थानी माता। रात सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा मधुरसमय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल खड्ग भयङ्कर शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचमा, चार भुजामा चमचमा, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यौं, आमा जानी नजानी गर्यौं। दिनुहोस् सन्मति भक्ति, दिनुहोस् सन्मति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बनो हरिहरको, धन्य बनो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता।
गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता, ॐ जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।